टिकटक चाहिँ के अरे प्रचण्ड सरकारले चाहिँ के अरे बन्द गरे भने इफमा मैले खोलिदिए होइन। टिकटकबाट चाहिँ के चाहिँ असर गरेछ हाम्रो इकोनोमी भने करिब 3 अरब चाहिँ हाम्रो के अरे राजस्व घटेछ। संविधान कार्यान्वयनमा चाहिँ यो सबभन्दा धेरै छिटो चाहिँ कार्यान्वयन भएको देशमध्येको हाम्रो देश एउटा हो। प्रहरीको समायोजन नहुने, बाँडफाँड नहुने कुरा, प्रहरी शक्तिको चाहिँ विन्यास नहुने कुरा एउटा यसको चाहिँ एउटा अप्ठ्यारो पक्ष हो। अर्को भनेको निजामती सेवा जुन छ नि, निजामती सेवाको व्यवस्थापन पनि हुन सकेन। कोभिड चाहिँ लाग्यो, वारवार्ती मान्छे सबै चाहिँ लाग्न थाल्यो भने यस्तो त्यो त महामारी हो नि त। अनि त्यो महामारीमा चाहिँ स्थानीय सरकारहरूले, स्थानीय तहहरूले यति धेरै चाहिँ त्यो क्वारेन्टाइनहरू बनाउन सुरु गर्यो। तिनीहरूले त्यो सबै क्वारेन्टाइन के अरे सुरु गरेर अनि पछाडि त्यो विभिन्न डेडिकेटेड अस्पतालहरू नबनाइदिएको भए कहाँ हुन्थ्यो? यो काठमाडौँको एउटा प्रदेश सरकारले के गर्थ्यो? माथिको सरकार अस्थिर हुने बित्तिकै प्रदेश सरकार अस्थिर भइहाल्ने जुन खालको परिस्थिति भयो नि, त्यसले हाम्रो सङ्घीयतामाथि प्रश्न उठिरहेछ। संविधानको कार्यान्वयनको यो 9 वर्ष चाहिँ हाम्रो लागि चाहिँ चुनौतीपूर्ण, कतिपय कुरामा सकारात्मक र कतिपय सन्दर्भमा हेर्दाखेरि हामी उदासीन बनेको, अप्ठ्यारो भएको देखिन्छ। र हाम्रो त्यस कारणले हाम्रो संविधानले संवैधानिक व्यवस्था के छ भने हरेक 10 वर्षमा संविधान कार्यान्वयन गर्दै जाँदाखेरि त्यसको सकारात्मक पक्षहरू, त्यसको नकारात्मक पक्षहरू, त्यसको सबल या दुर्बल पक्षहरू के के हुन्छन्, अब अगाडि आगामी दिनमा अगाडि चाहिँ के अरे बढेर जानको लागि संविधानलाई गतिशील बनाउनलाई के के कुरामा चाहिँ हामीले के अरे संविधान संशोधन गर्दै जानुपर्छ, कुन कुन कुरा बिस्तारै चाहिँ त्यसलाई निश्चित गरेर जानुपर्छ भन्ने कुरामा चाहिँ संवैधानिक व्यवस्थै भएको हुनाले हामी अहिले चाहिँ त्यो चरणमा छौँ। त्यस कारणले यो करिब यो 10 वर्षको एक चाहिँ दशकको अवधिभित्र हाम्रो संविधान कार्यान्वयनको स्थिति चाहिँ अरू देशको तुलना गर्दाखेरि धेरै सकारात्मक हो, धेरै अगाडि बढ्या हो होइन। तर हामी आफ्नै सन्दर्भमा हेर्दाखेरि हाम्रो जे चुनौतीहरू छन्, आवश्यकताहरू छन्, जनताको आकाङ्क्षाहरू जे छ त्यो हिसाबले हेर्दाखेरि अलि धीमा चाहिँ भएको छ। तिनै तहको सरकारको दुई पटक चुनाव, पहिलो पटक र दोस्रो पटक चुनावहरू सफलतापूर्वक सम्पन्न भएको छ र सरकारहरू आफ्नो ढङ्गले चल्न सुरु गरेको छ। संवैधानिक चाहिँ व्यवस्था जे थियो त्यो अनुसार संविधान कार्यान्वयन त गयो नि त, त्यो सबभन्दा सकारात्मक पक्ष थियो होइन। त्यस पछाडि संविधानले व्यवस्था गरेको राष्ट्रपतिको उपराष्ट्रपतिको निर्वाचनहरू पनि भएको छ, त्यो काम चाहिँ भएको छ होइन। र सबै चाहिँ तपाईँको हामीले संविधानले जे आयोगहरू व्यवस्था गरेको थियो त्यसको गठन भएको छ, त्यसको फेरि पुनर्गठन भएको छ, काम त्यसले पनि गरिराखेको देखिन्छ होइन। तर अनि विकास निर्माणको काम पनि त्यसरी भइराखेको छ। तर त्यस कारण यो चाहिँ एउटा सकारात्मक पक्ष हो होइन।
कतको समावेशीका कुरा
अनि सबै 7वटै प्रदेशमा चाहिँ प्रदेश सरकारहरू चाहिँ चल्ने सुरु भयो, त्यहाँ कर्मचारीको व्यवस्था भयो, त्यहाँ आफ्नो नीतिगत रूपमा चाहिँ बजेटिङको व्यवस्था, आफूले नीति कार्यक्रम, आफूले बजेट बनाउने, आफूले कानुन बनाउने कामको अभ्यास सुरु भयो होइन। स्थानीय तहले पनि एक हदसम्म चाहिँ आफ्नो चाहिँ जे एकल अधिकारको सूचीभित्र जे कुराहरू थिए त्यसलाई चाहिँ कानुन बनाउनेदेखि लिएर योजना बनाउनेदेखि लिएर दैनिक शासन प्रशासन चलाउने कुरामा पनि उनीहरूले अभ्यास गर्दै आएर एक खालको एउटा चाहिँ अभ्यास 5 वर्षको अभ्यासको अनुभव सँगालेर अहिले दोस्रो वर्षमा दोस्रो चाहिँ कार्यकालमा प्रवेश गर्दैछ नि। यो चाहिँ संविधान कार्यान्वयनमा चाहिँ यो सबभन्दा धेरै छिटो चाहिँ कार्यान्वयन भएको देशमध्येको हाम्रो देश एउटा हो। चुनौती यसमा के भने दुईवटा कुरा भएको छैन। एउटा चाहिँ प्रदेशको एकल अधिकार सूचीभित्र रहेको प्रदेश प्रहरीको व्यवस्थापन हुनुपर्थ्यो। त्यो व्यवस्थापन गर्नुको लागि हामीले प्रदेशको सङ्घको चाहिँ प्रहरी ऐन चाहिँ संशोधन गर्नुपर्ने, अहिलेको नयाँ व्यवस्था अनुकूलको चाहिँ के अरे बनाउनु पर्ने। त्यो एउटा ऐन बनायो, अर्को ऐन बनाउन सकेका छैन हामीले। त्यस कारणले प्रहरीको समायोजन नहुने, बाँडफाँड नहुने कुरा, प्रहरी शक्तिको चाहिँ विन्यास नहुने कुरा एउटा यसको चाहिँ एउटा अप्ठ्यारो पक्ष हो। अर्को भनेको निजामती सेवा जुन छ नि, निजामती सेवाको व्यवस्थापन पनि हुन सकेन। समावेशी निजामती समावेशी ऐन त आयो, तर निजामती चाहिँ तपाईँको सङ्घीय निजामती ऐन नआएको हुनाले कर्मचारीको बाँडफाँड कसरी गर्ने, कति सङ्ख्यामा प्रदेशमा, कति सङ्ख्यामा स्थानीय तहमा, कति सङ्ख्यामा माथि बस्ने भन्ने कुरा पनि अहिलेसम्म चाहिँ छिनोफानो भएन। हाम्रो संविधानको कार्यान्वयनमा चाहिँ अप्ठ्यारो परेको एउटा दुईवटा क्षेत्र हो एउटा होइन। अर्को भनेको चाहिँ हाम्रो संविधान कार्यान्वयन गर्ने बेलामा जे जे चाहिँ अधिकारका सूचीहरू छन् नि, एकल अधिकारको सूची तिनीहरू चाहिँ के तहको सङ्घीय सरकारको, प्रदेश सरकारको, स्थानीय सरकारको तहको छ होइन। त्यसभित्र चाहिँ प्रदेश र सङ्घको सङ्घीय सरकारको बिचको चाहिँ साझा अधिकारको सूची छ, अनि सङ्घ र स्थानीय तह र प्रदेशको अधिकारको सूची छ, अनि तिनै तहको सरकारको अधिकार सूची पनि छन्। त त्यस कारणले यो चाहिँ अधिकार सूचीहरूको प्रबन्ध अनुसार चाहिँ योजनाहरू निर्माण गर्ने कुरा होइन।
त्यो अनुसार कार्यक्रमहरू चाहिँ ल्याउने कुरा, त्यो अनुसार बजेट गर्ने कुरा, बजेटिङ गर्ने कुरामा चाहिँ हाम्रो अभ्यासले चाहिँ अलमलमा पर्यो। त्यसले गर्दाखेरि त्यो अलमलमा परेको कारणले गर्दाखेरि दोहोरो तेहोरो भइराख्ने, अनि त्यो दोहोरो तेहोरो भएपछि कसैले नगर्ने, अनि बजेट खर्च नहुने, एउटा त्यो पुँजीगत खर्च गर्न नसक्नुको कारणमा एउटा चाहिँ समस्यामा के हो भनेदेखि यो चाहिँ कर्मचारीको उचित व्यवस्थापन नहुने, प्रहरी प्रशासनको उचित व्यवस्थापन नभएको र हाम्रो ऐन कानुनमा चाहिँ कार्यक्रम र नीतिमा जे खालको चाहिँ बाँडफाँड हुनुपर्थ्यो, स्पष्ट किटानी साथ हुनुपर्थ्यो, वर्गीकरण हुनुपर्थ्यो, त्यो नभएको कारणले गर्दा त्यो समस्या पाएको। हामी अहिले यो सरकार बनेपछि हामी त्यो प्रयासमा छौँ। त्यो भनेको के भन्दाखेरि यो अघिल्लो सरकारले पनि अलिअलि प्रयत्न गरेको थियो त्यो, तर त्यसले त्यसमा यथोचित ध्यान दिन सकेन होइन। सङ्घीय निजामती ऐन चाहिँ ड्राफ्ट भएर संसदमा प्रतिनिधि सभामा पेस भएर त्यो अहिले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलमा छ, छलफलको क्रममा छ। र त्यहाँबाट पास भएपछि चाहिँ अब हामी के अरे उता राष्ट्रिय सभातिर जाने, फेरि आएर चाहिँ पास हुने चरणमा छ त्यो। यो पनि यो चाहिँ तपाईँको यो समस्याको समाधान गर्ने एउटा पाइलो हो। अर्को पाइलो भनेको चाहिँ प्रहरीको चाहिँ तपाईँको के अरे प्रदेश प्रहरीको व्यवस्था भइसकेपछि प्रहरीहरूको चाहिँ छनौट गर्ने, भर्ना गर्ने, तिनीहरूको मापदण्ड निर्धारण गर्ने हाम्रो चाहिँ त्यो चाहिँ ऐन चाहिन्छ। त्यो ऐन पनि अहिले ड्राफ्ट क्रममा छ। गृह मन्त्रालयले त्यो ऐनको ड्राफ्ट गरिराखेको छ होइन। त्यो ड्राफ्ट भएर माथि गइसकेपछि यो कानुनी रूपमा यो दुईवटा कुराहरू समाधान गरेपछि चाहिँ यो समस्याको समाधान बिस्तारै हुन्छ होइन, एउटा कुरो। अर्को कुरा चाहिँ यसै प्रशासन समितिमा मेरो संयोजकत्वमा भएको मन्त्री परिषद, नेपाल सरकार मन्त्री परिषद प्रशासन समितिमा हामीले कर्मचारीहरूको यो चाहिँ के अरे सम्बन्धमा व्यवस्थापन गर्दाखेरि हामीले भन्यौँ कि कर्मचारीहरू पनि दोहोरो तेहोरो भइराख्ने, यो चाहिँ योजना पनि दोहोरो तेहोरो भइराख्ने कारण नहुने, सङ्कट उत्पन्न भएको, विवादहरू उत्पन्न भएको कारणले गर्दाखेरि हाम्रो राष्ट्रिय विकासमा पनि समस्या पैदा भयो, प्रदेशको विकासमा पनि समस्या पैदा भयो, स्थानीय तहको पनि विकासमा पनि समस्या पैदा। त्यस कारणले हामीले एउटा सुझाव दियौँ सरकारलाई, यो दोहोरो तेह्रो चाहिँ योजना पनि नपर्ने, बजेट पनि नपर्ने गरेर यो चाहिँ तपाईँको तीन तहको सरकार बिचमा कार्यक्रमहरूको, योजनाहरूको, बजेटहरूको चाहिँ स्पष्ट वर्गीकरण गर्नको लागि समस्या समाधान कसरी हुन्छ भनेर एउटा कार्य समिति बनाउनु पर्यो, कार्यदल बनाउनु पर्यो र त्यसको सुझावको आधारमा त्यो काम गर्नु पर्यो भनेर सुझाव दिएका छौँ। यो चाहिँ हाम्रो समाधानतर्फ यसरी गइरहेछौँ क्या हामी। अब हामी त अहिलेको चाहिँ शासन प्रणाली गणतन्त्रात्मक शासन प्रणाली हो, सङ्घात्मक शासन प्रणाली भयो होइन। त्यस कारणले मैले भने नि हाम्रो संविधानमा चाहिँ सुरुमा चाहिँ अलिकति अप्ठ्यारो बनाएको के थियो भने हाम्रो जसरी अधिकारको सूचीहरू बनाइयो नि, तीन तहको सरकारको बिचको अधिकारका सूचीहरू जसरी बनाइयो त्यसले पनि अप्ठ्यारो बनाएको छ हाम्रो संविधान, के अरे हामीलाई संविधान कार्यान्वयनमा। त्यो अप्ठ्यारो बनाएको के भन्दाखेरि जुन सङ्घीय शासन प्रणालीमा सरकारहरूको बिचको अधिकारको बाँडफाँड गर्दाखेरि जहाँ चाहिँ साझा अधिकारको सूची चाहिँ कम हुन्छ, एकल अधिकारको सूची धेरै हुन्छ, त्यहाँ विवाद कम हुन्छ। हाम्रो के छ, एकल अधिकारको सूची कम, साझा अधिकारको सूची धेरै छ। प्रदेशको साझा अधिकारको सूची हेर्दाखेरि, एकल अधिकारको सूची हेर्दाखेरि 21वटा होला जम्मा, 21-22। तर चाहिँ साझा अधिकारको सूची के छ, प्रदेश स्थानीय तह र चाहिँ सङ्घ सरकारको बिचको 35वटा छ। हो, यसले चाहिँ जहिले पनि कानुन बनाउँदाखेरि विवाद सिर्जना हुन्छ, योजना बनाउँदाखेरि विवाद सिर्जना हुन्छ, अनि त्यो के अरे बजेट बनाउँदाखेरि विवाद सिर्जना हुन्छ क्या। विवाद अलि धेरै सिर्जना भएको अनि त्यसले कानुनमा समस्या पारेको चाहिँ हिजो अधिकारका सूचीहरूको चाहिँ तयार गर्दाखेरि हाम्रो चाहिँ ध्यान नपुगेको पक्षले गर्दाखेरि त्यसले अलिक समस्या भइरहेको छ। त्यसलाई बिस्तारै अब संविधान संशोधन गर्दाखेरि सम्भवतः यी कुरालाई पनि हामी म्यानेज गर्नुपर्ने हुन्छ। अहिले त हामी धेरै मसिनो छलफल त गरेका छैन, विषय पनि तोकिएको छैन, तर सामान्यतया छलफल हुँदाखेरि निर्वाचन प्रणालीमा चाहिँ हामी छलफल चलाउने कि भन्ने चाहिँ तहमा हो हामी अहिले होइन। कतिपय सन्दर्भमा चाहिँ शासन प्रणालीको बारेमा पनि कुराहरू उठिराखेको छ, तर आजको दिनमा चाहिँ शासन प्रणालीमा चाहिँ संविधान संशोधनमा छलफल हुन्छ भनेर मलाई लाग्दैन। तर त्यसमा पनि के हुन्छ भने जस्तो उदाहरणको लागि प्रदेश सरकार चाहिँ माथिको सरकार अस्थिर हुने बित्तिकै प्रदेश सरकार अस्थिर भइहाल्ने जुन खालको परिस्थिति भयो नि, त्यसले हाम्रो सङ्घीयतामाथि प्रश्न उठिरहेछ। अस्थिरमाथि झन् अस्थिरता सिर्जना गर्यो प्रदेशहरूले। त्यस कारणले स्थानीय तहमा चाहिँ किन त्यस्तो अस्थिरता देखा परेन भन्दाखेरि स्थानीय तहको निर्वाचन प्रणाली के भने प्रत्यक्ष निर्वाचन प्रणाली छ। त्यहाँ जनताले आफ्नो चाहिँ गाउँपालिकाको अध्यक्ष या नगरपालिकाको उपप्रमुखलाई, प्रमुख उपप्रमुखलाई या वडा अध्यक्षलाई प्रत्यक्ष रूपमा निर्वाचन गर्छ। जसुकै सरकार आए पनि ऊ एकपल्ट 5 वर्ष उसले शासन गर्न पाइरहन्छ। त्यस कारणले प्रदेशको यो अस्थिरतालाई रोक्नलाई प्रदेशमा चाहिँ तपाईँको मुख्यमन्त्रीहरू होइन, मुख्यमन्त्रीको चाहिँ निर्वाचन प्रत्यक्षबाट गर्ने कि भन्ने प्रश्न यताकता उठाएको देखिन्छ नि। त्यही ठाउँमा अहिले सरकार पुगिसक्यो, त्यही ठाउँ हाम्रो गठबन्धन पुगिसक्यो भने होइन मैले, तर यो पनि एउटा के अरे हाम्रो अहिले यो डिस्कोर्सभित्र यो पनि एउटा छलफल चलाउनु पर्ने विषय हुन सक्दछ।
धेरैलाई के लागिरहेछ, यो समानुपातिक निर्वाचन प्रणाली र चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचन प्रणाली मिसाउँदाखेरि यसले पनि समस्या पैदा भयो कि समानुपातिक धेरै भएर अनि चाहिँ तपाईँको प्रत्यक्षतर्फको सिट चाहिँ थोरै भएर अथवा तुलनात्मक कम भएछ, 60-40 छ नि त, कम भएर चाहिँ यो कुनै सरकारले चाहिँ तपाईँको स्पष्ट कुनै पार्टी स्पष्ट बहुमत ल्याउन नसक्ने परिस्थिति यो चुनावले गरे हो कि भन्ने मान्छेलाई परिराखेको छ क्या। हो, त्यसको बारेमा पनि चाहिँ त्यसको समानुपातिबाट पछि हट्न सकिन्न, म स्पष्ट पार्न चाहन्छु सरकार प्रवक्ता भइसकेले पनि होइन। तर त्यसको व्यवस्थापन कसरी गर्ने हो, त्यो बारेमा चाहिँ हाम्रो छलफल हुनसक्छ। होइन, मैले अहिले समय अलिक बितिसक्यो। अहिले म मुख्यमन्त्री भएको त अहिले 75मा बनेको हो होइन, अझ झनै 74को फागुनमा बनेको हो। त्यो हिसाबले अहिले त धेरै वर्ष भइसक्यो नि। त्यहाँदेखि सुरुको दिनमा 75-76मा मैले उठाएको कुरा आज त कतिपय कुराहरू यो समयक्रममा धेरै कुरा भइसकेकै छ मैले भनेको कुराहरू होइन। यद्यपि मूल कुराहरू चाहिँ मूल चरित्र मूल प्रवृत्ति उस्तै छ। त्यो भनेको के भनेदेखि एउटा प्रवृत्ति दुईवटा प्रवृत्तिले काम गरिराखेको देखिँदो रहेछ। जो चाहिँ प्रभुत्वमा जो छ शासनको होइन, जुन संस्था छ जुन तह छ त्यसले आफूमा भइरहेको अधिकारलाई सजिलोसँग अरूलाई छोड्ने कुरामा गाह्रो हुँदो रहेछ। मान्छेको चरित्र त्यो रहेछ, स्वभाव। अहिले हाम्रो त्यही छ। काठमाडौँमा भइरहेको सिंहदरबारमा भइरहेको अभ्यास भइरहेको चाहिँ जे चाहिँ अधिकारहरू छन् नि त्यसलाई चाहिँ तपाईँको पोखरामा दिने कुरा, जनकपुरमा दिने कुरा, धनगढीलाई दिने कुरा, सूर्यखेतलाई दिने कुरा या दाङ या चाहिँ तपाईँको विराटनगरलाई दिने कुरा गाह्रो भइराखेको छ क्या। त्यो हाम्रो प्रवृत्तिको कुरा हो, यो मानव सभ्यतामा त्यो पनि हुँदो रहेछ। अनि चाहिँ तल चाहिँ फेरि प्रदेशमा गयो भने प्रदेशबाट फेरि तल चाहिँ स्थानीय तहमा पुग्ने कुरा त्यस्तै गाह्रो छ। त्यस कारण यो चाहिँ समयक्रममा यसको त समाधान हुँदै जाला। यो त एउटा प्रवृत्ति हो, हामी नयाँ व्यवस्था नचिनेको। पुरानो चाहिँ के अरे जे हाम्रो चाहिँ प्रभुत्व थियो, जे खालको चाहिँ रवाब थियो त्यो सजिलोसँग छोड्दो रहेछ नि त। त्यो माइन्डसेटले गर्दा पनि हामीलाई बाधा दिइरहेको। मैले त्यो माइन्डसेट विरोध पनि हिजो मैले पोखराबाट बोलेको हो, तर आज त्यो माइन्डसेटमा थोरै थोरै अब नगरी हुन्न यो भन्ने कुरा चाहिँ बिस्तारै चेन्ज आउन थालेको छ अहिले। त्यस कारणले गर्दाखेरि हिजो मैले उठाएको विषयहरू विषयगत रूपमा उस्तै उस्तै भए पनि जग्गा जमिन प्राप्त गर्ने कुरा, जङ्गल प्राप्त गर्ने कुरा, कुनै योजना नयाँ योजना बनाउनु पऱ्यो प्रदेशले स्थानीय तहले भन्ने अहिले पनि त्यो सबै त केन्द्रमै छ राखेको छ नि। त्यसले गर्दा केन्द्रबाट त्यो चाहिँ अधिकार निश्चित भएर तलसम्म पुग्दाखेरि धेरै ढिलो भइसक्यो हुने। त्यस कारणले हाम्रो यो योजनाहरू कार्यान्वयनमा त्यसले पनि चाहिँ बाधा सिर्जना गरिरहेको छ। त्यसबारेमा हामीले के गर्ने भनेर सोच्न सक्ने भयो नि त। त्यो समस्याहरू यो प्रदेश र सङ्घको बिचमा परेको समस्याहरूको समाधानको लागि संवैधानिक प्रबन्ध छ एउटा हो, प्रदेश के अरे परिषदको व्यवस्था गरिरहेको छ। प्रदेश परिषदमा चाहिँ को हुन्छ भने प्रधानमन्त्रीज्यूको नेतृत्वमा होइन, गृहमन्त्री, अर्थमन्त्री, सम्भवतः सङ्घीय मामला मन्त्री होइन, र अनि प्रदेशका मुख्यमन्त्रीको बिचको एउटा कमिटी छ। त्यो कमिटीले मुख्य चाहिँ ठुलो सरकारहरू त दुईवटा चाहिँ प्रदेश र चाहिँ के अरे सङ्घ नै हो नि त। यो 8वटा सरकारको बिचमा जे जे के अरे समस्याहरू पैदा भएको छ या एउटा प्रदेश सरकार र अर्को प्रदेश सरकारको बिचमा जे जे समस्या पैदा भएको छ, राजनीतिक समस्या होला, कोही आर्थिक समस्या होला, प्रशासनिक सामाजिक संस्थाहरू होला नि समस्याहरू, त्यसको समाधान चाहिँ को व्यवस्था हाम्रो संविधानले गरेको छ प्रदेश परिषदको प्रबन्धबाट। तर हामीले चाहिँ अहिलेसम्म प्रदेश परिषदको बैठक चाहिँ धेरै कम गर्छौँ, धेरै कम गरिरहेको छौँ। अर्को अहिले चाहिँ हामी कहाँ जाँदैछौँ त्यस पछाडि थप प्रबन्धको लागि चाहिँ सहजीकरणको लागि हामीले के गर्यौँ भने स्थानीय तह, प्रदेश सरकार र चाहिँ सङ्घ सरकारको बिचको समन्वय गर्नको लागि अर्को राष्ट्रिय समन्वय परिषद अर्को बनाएका छौँ हामीले। सङ्घ स्थानीय तहको प्रतिनिधित्व पनि हुने गरेर, प्रदेश सरकारको पनि प्रतिनिधित्व हुने गरेर, सङ्घको तिनवटै तहको सरकारको प्रतिनिधित्व हुने गरेर अर्को समन्वय समिति बनाएको छौँ। कानुनले गरेको यो चाहिँ कानुन त कानुनी व्यवस्था हो यो। र आर्थिक रूपमा पनि अन्तर प्रदेश चाहिँ के अरे वित्तीय व्यवस्थापन चाहिँ ऐन चाहिँ एउटा बनाएको छ अर्थ मन्त्रालयको नेतृत्वमा। त्यसले पनि बजेटिङको बारेमा होइन, यो चाहिँ तपाईँको के अरे कार्यक्रमको बारेमा त्यसले पनि केही न केही काम गरेको छ। यो सबै जति धेरै चल्यो, जति धेरै त्यो समस्याको समाधान खोज्ने कुरा गर्यो, त्यसले समाधान हुने हो। त्यही अहिले हामी भएको बेलामा त हामी त जिरोमा थियौँ, जिरोबाट सुरु गरेको। अहिले त चाहिँ तपाईँको राष्ट्रिय समन्वय परिषद पनि समिति पनि बनिसक्यो, अन्तर प्रदेश परिषद के अरे प्रदेश परिषदको चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरा केही न केही हुन लाग्यो होइन। अनि अन्तर सरकारी वित्तीय व्यवस्थापन चाहिँ ऐन बनाएको छ, त्यसले पनि अलिकति व्यवस्थापन गरो। प्रदेश र स्थानीय तहको बिचमा चाहिँ प्रदेश समन्वय परिषद छँदैछ। यो सबै चिजहरूलाई चाहिँ टाइम टाइममा चाहिँ परिचालन गरेर हाम्रो प्रशासन क्षेत्रमा देखा परेका समस्याहरू, राजनीतिक क्षेत्रमा चाहिँ देखा परेका समस्याहरू समाधान यिनीहरू मार्फत हुने काम बिस्तारै बिस्तारै हिजोभन्दा आज हुन थाल्यो, आजको समस्या हल हुँदै गएको छ होइन।
अर्को चाहिँ भनेको चाहिँ विकास निर्माणमा के के समस्या छ भन्ने कुरा राष्ट्रिय विकास समस्या समाधान समिति हुन्छ प्रधानमन्त्रीको अध्यक्षतामा। 7वटा प्रदेश र प्रदेशको र चाहिँ सरकार र चाहिँ स्थानीय सङ्घीय सरकारको बिचको चाहिँ विकासका समस्याहरू र जङ्गल चाहिँ के अरे काट्ने अनुमति कसले दिने, कति दिनमा दिने, या जग्गा कति दिनमा प्राप्त गराउने भूमि व्यवस्थाले भन्ने कुरा होला नि त, होइन? यो सबै समस्याहरूको समाधान, ढुङ्गा गिटी बालुवा चाहिँ निकाल्दाखेरि के गर्ने, अधिकार कसले गर्ने, प्रदेशले गर्ने कि स्थानीय तहले गर्ने, कस्तो कानुन बनाउने भन्ने कुरा होला नि। यो सबै चिजको व्यवस्थापन या कुन कानुन चाहियो, त्यसको लागि कुन नियमावली चाहियो भन्दाखेरि चाहिँ त्यो राष्ट्रिय विकास समस्या समाधान समितिले पनि विकासमा बजेट खर्चमा देखा परेका समस्याको समाधान गर्ने काम भइरहेको छ। अहिले रेगुलरली बसिरहेको छैन, पहिला हाम्रो पालामा त्यो चाहिँ एकदम रेगुलरली बसिरहेको थियो। र अर्को चाहिँ तपाईँको प्रदेशमा पनि हुन्छ प्रदेश विकास समस्या समाधान समिति, अनि माथि राष्ट्रिय विकास समस्या समाधान समिति अन्तर्गतको मन्त्रालयमा पनि मन्त्रालय विकास समस्या समाधान समिति अर्को पनि प्रबन्ध छ। अनि यो सबै चाहिँ चिजको प्रबन्ध राम्रोसँग यो फङ्सन भयो भने हाम्रो अहिले देखा परेको समस्याहरू धेरै हल हुँदै जान्छ र त्यो अहिले बिस्तार बिस्तार त्यो हल हुने क्रममा चाहिँ छौँ र हामी धेरै उत्साहित र आशावादी पनि भएको छौँ अहिले। पहिला चाहिँ यो असन्तोषको कुराकानी गर्नुभन्दा अगाडि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि मैले मेरो प्रश्न छ मनमा, म मुख्यमन्त्री हुँदाखेरि कोभिड आयो होइन, कोभिड आयो, मलाई त्यतिखेरै लागेको यदि सङ्घीय शासन प्रणाली नभएको भए यहाँ त लाखौँ मान्छे मर्ने रहेछ नेपालमा भन्ने मलाई लागेको थियो। साँचो कुरो पनि त्यही थियो। कोभिड चाहिँ लाग्यो, वार मान्छे सबै चाहिँ लाग्न थाल्यो भने यस्तो त्यो त महामारी हो नि त। अनि त्यो महामारीमा चाहिँ स्थानीय सरकारहरूले, स्थानीय तहहरूले यति धेरै चाहिँ त्यो क्वारेन्टाइनहरू बनाउन सुरु गर्यो। तिनीहरूले त्यो सबै क्वारेन्टाइन के अरे सुरु गरेर अनि पछाडि त्यो विभिन्न डेडिकेटेड अस्पतालहरू नबनाइदिएको भए कहाँ हुन्थ्यो यो? काठमाडौँको एउटा मात्रै सरकारले के गर्थ्यो, तबाह हुन्थ्यो मान्छे। उहिले चाहिँ तपाईँको दोस्रो विश्व पहिलो विश्वयुद्धभन्दा अगाडि संसारमा प्लेग लाएर जसरी मान्छे करोडौँ मान्छे मरेको थियो नि, करोडौँ चाहिँ जनसङ्ख्या घट्दै के अरे संसारमा, त्यस्तै हुन्थ्यो हाम्रो, हो कि। त्यस कारणले एउटा त्यसबाट मैले बुझेँ कि सङ्घीय शासन प्रणालीले तल तल चाहिँ जनताको बिचमा सरकार हुने प्रणालीले चाहिँ यस्तो महामारीको सामना सहिलोसँग गर्न सक्दो रहेछ भन्ने कुरो भएको। दोस्रो कुरो तपाईँ हामीले मूल्याङ्कन गर्दा रहन्छौँ कि हामीले गरेको राम्रो कामको हामीले कति हक्कै छैन हामीलाई, अनि अरूको पछि पछि दौडिराखेका हुन्छौँ। अमेरिकामा ठुलो आँधी आयो, त्यो अमेरिकाको आँधीले चाहिँ के अरे जे छेद विच्छेद गरेको थियो त्यो चाहिँ त्यो पुरा पुनर्स्थापना गर्नको लागि, पुनर्निर्माण गर्न अमेरिकालाई 7-8 वर्ष लाग्यो, 10 वर्ष लाग्यो। हाम्रो भूकम्प हामीले कति 4 वर्ष 5 वर्षमै सबै सक्यौँ हामीले। 7 लाख चाहिँ तपाईँको पुनर्निर्माण गऱ्यो भन्ने कुरो कुनै खेलाँचीको कुरा होइन, यो ठट्टाको कुरा थिएन। हाम्रो व्यवस्थाको चाहिँ एउटा चाहिँ क्षमता पनि हो त्यो, हाम्रो शासन प्रणालीको क्षमता पनि हो। हामी नेपालीहरू चाहिँ तपाईँको सङ्कटमा बेला चाहिँ जसरी चाहिँ लाग्दो रहेछ भन्ने कुरोको एउटा प्रमाण पनि हो त्यो। त यो सबै चिजलाई चाहिँ भुलेर हामी चाहिँ अहिले चाहिँ तपाईँको गलत रूपमा चाहिँ प्रचारमा चाहिँ लागेर केही भएन केही भएन केही भएन भनिरहेको छ नि, यो धेरै गलत कुरो हो। अब हामी आउँदा म हुँदाखेरि 685 कति थियो हाम्रो पर क्यापिटल इन्कम। म त्यहाँ हुँदा हुँदा मैले चाहिँ कति भने 1200 पुर्याएँ हामीले। अहिले हाम्रो चाहिँ लगभग लगभग चाहिँ 1500-1600 पुगिसक्यो। अरे त्यो त 30 वर्ष केही भएन। अर्को चाहिँ तपाईँको के अरे बहुदलको चाहिँ 17-18 वर्ष त्यस्तै बित्यो, केही न केही त भयो, त्यसले पनि केही नगरे होइन। तर त्यो व्यवस्थित रूपले चाहिँ योजनाबद्ध रूपले जाँदै गएन क्या। तर पछिल्लो के अरे 10 वर्षभित्रै हो नि यो धेरै काम भएको त। हामी चाहिँ अहिले के अरे एलडिसीबाट क्वालिफाई भएर चाहिँ त्यो डेभलपिङ कन्ट्रीमा गइसक्यौँ नि। त्यो सबै यो चाहिँ प्रणालीको चाहिँ तपाईँको then हो त्यो। मिडिया चाहिँ साउथ एसियामा अन्ततमा भन्दिनँ होइन, अफ्रिकाको कुरा किन गरिराख्ने अर्को हामीले, दक्षिण अमेरिकाको कुरा किन गरिराख्ने, एसिया पेसिफिक क्षेत्रको यो चाहिँ के अरे क्षेत्रको चाहिँ कुरा, प्रशान्त महासागर क्षेत्रको चाहिँ टापुहरूको कुरा किन गरिराख्ने। हामीले दक्षिण एसियाको कुरा गर्ने हो भने दक्षिण एसिया म त दावाका साथ भन्छु, यो कम्युनिटी चाहिँ हेल्थको सेक्टरमा, कम्युनिटी चाहिँ तपाईँ इन्फर्मेसनको सेक्टरमा नेपाल त अगाडि हो नि, सबभन्दा अगाडि हो नि, इभन इन्डियाभन्दा अगाडि हो नि हामी, हो कि होइन? रेडियो के अरे सामुदायिक रेडियो इन्डियालाई हामीले सिकाएको। 10 वर्ष अगाडिसम्म इन्डियामा टेलिफोन आउँथेन, नेपालमा टेलिफोन आउँथ्यो। पारीको मान्छे वारी आउँथ्यो नि त सबै, होइन? मेडिकलको कतिपय कुराहरूमा चाहिँ हामी अगाडि, त्यो चाहिँ पब्लिक हेल्थको सवालमा चाहिँ इन्डियाभन्दा हामी धेरै अगाडि। अहिले पनि इन्डियामा चाहिँ के अरे टोयलेट नभएको घरहरू धेरै छन्, हाम्रो त लगभग लगभग टोयलेट नभएको घर अब 10% मात्रै छ नेपालमा, हो कि? त्यस कारणले यो क्षेत्रमा, यो इन्फर्मेसनको सेक्टरमा, यो मिडियाको सेक्टरमा हेल्थको सेक्टरमा हामीले चाहिँ आधारभूत तहमा चाहिँ कम्युनिटी लेभलमा धेरै काम गरेका छौँ के, धेरै विकास भएको छ। तर त्यो विकास चाहिँ त्यो विकास के भने हामीले के अरे यो चाहिँ सामुदायिकरण पनि गर्दै लग्यौँ, त्यसले चाहिँ धेरै हामीलाई लाभ लियो। हामीले यसमा निजीकरण पनि गऱ्यौँ, त त्यो निजीकरणबाट जति लाभ हुनुपर्थ्यो त्योभन्दा पनि सामुदायिकरणबाट धेरै लाभ भयो हामीलाई। र हाम्रो आफ्नो राज्यको जे चाहिँ के अरे सार्वजनिक सेवाका चाहिँ प्रसारण साधन माध्यमहरू थिए, संस्थाहरू थिए, अब यो चाहिँ तपाईँको सामुदायिकरण गरिरहँदाखेरि या यता चाहिँ निजीकरण गरिरहँदा, निजीकरणलाई पनि प्रवेश गराइरहँदाखेरि हाम्रो सार्वजनिक संस्थाहरू चाहिँ प्रति सरकारको ध्यान कम गयो। अनि सरकारी के अरे यो चाहिँ जे सार्वजनिक सेवाहरू चाहिँ जुन छन् नि, सेवाका चाहिँ संस्थाहरू जुन छन् त्यसलाई अब नयाँ चाहिँ तपाईँको प्रतिस्पर्धी भित्र्याउने अनि उसलाई चाहिँ उही पुरानो कोठामा थुनेर राख्ने चाहिँ काम भएको हाम्रो छ आजको दिनसम्म। त्यस कारणले अब हामी चाहिँ सरकारी मिडिया पनि चाहिन्छ, किन राज्यको मिडिया चाहियो नि त। महामारीको बेला चाहिँ तपाईँको चाहिँ त्यो नाफामा चल्ने संस्थाहरू चल्दो काम लाग्दो रहन्छ भन्ने कुरा हामीले देखिसक्यौँ नि। युरोप फेल खायो, अमेरिका फेल खायो, किन फेल खायो? युरोपको अस्पताल चाहिँ सबै चाहिँ तपाईँ निजीमा थियो, अनि निजी अस्पतालले चाहिँ सङ्कटको बेला त सघाउ कसैलाई पनि के अरे सरकारले भनेको कुरा त मानेन, अनि मान्छेहरू सडकमा सुत्नु पर्यो, मान्छेहरू व्यक्तिको घर घरमा सुत्नु पर्यो। त्यस कारणले राज्य बलियो हुनुपर्दो रहेछ भन्ने कुरो त कोभिडले सिकायो हामीलाई, भूकम्पले सिकायो। त्यो राज्य बलियो हुनुको लागि राज्यको चाहिँ यस्ता चाहिँ के अरे सञ्चार माध्यमहरू पनि बलियो हुनुपर्छ, जसले चाहिँ जसले चाहिँ सङ्कटको बेला राज्यलाई चाहिँ भर्ती गर्न सकोस्। सञ्चारको क्षेत्रमा उसले भर्ती गर्छ नि त। हाम्रो नेपाल टेलिभिजनले, रेडियो नेपालले, गोरखापत्र संस्थान जस्ता चाहिँ सरकारी या राष्ट्र जो संस्थाहरू चाहिँ छन् नि, यिनीहरू चाहिँ बलियो चाहिँ किन बनाउनु पर्छ? यिनीहरू बलियो भनेको चाहिँ फेरि निजी क्षेत्र तर्सिनु पर्दैन। निजी क्षेत्र हामीले छोडेकै छौँ नि, समुदायको चाहिँ पनि राज्यले चाहिँ भर्ती गरिदिनुपर्छ उनीहरूलाई, होइन? तर चाहिँ सङ्कटको बेला सङ्कटको सामना गर्नलाई, मन्दीको सामना गर्ने, महामारीको सामना गर्ने, भूकम्पको प्रलय चाहिँ सामना गर्ने, ठुलो बाढी पहिरो आइरहेको छ त्यसको सामना गर्नको लागि राज्य बलियो हुनुपर्छ। राज्य बलियो भनेको चाहिँ राज्यद्वारा सञ्चालित यी सार्वजनिक चाहिँ के अरे संस्थाहरू सबै बलियो हुनुपर्छ। हो, त्यो चाहिँ पक्षमा अब हाम्रो मन्त्रालयले काम गरिरहेको छ। अब पहिलो कुरा त डिजिटल इकोनोमीकोमा चाहिँ जानु पर्दाखेरि हामी त्यसमा चाहिँ त्यसको लक्ष्य हासिल गर्नु पर्दाखेरि भनेको छ नि त, डिजिटल इकोनोमीले चाहिँ यसपटक चाहिँ हाम्रो यो हामीलाई चाहिँ कार्यभार तोकेको के छ भने डिजिटल इकोनोमीले हाम्रो नेपालको जिडिपीको कुल गार्हस्थ्य उत्पादनको 3% चाहिँ धान्नुपर्छ भन्ने, पुर्याउनुपर्छ भन्ने छ। एकछिन मान्नुहोस्, अब हाम्रो चाहिँ 60 खर्बको चाहिँ नेसनल जिडिपी भयो भने त्यसको चाहिँ तपाईँको 3% भनेको कति हुन्छ? करिब करिब होला 1 खर्ब 80 अर्ब होला। 1 खर्ब 60 खर्ब चाहिँ तपाईँको जिडिपीको चाहिँ जिडिपी चाहिँ पुग्दाखेरि हामीले 1 खर्ब चाहिँ 80 करोडको चाहिँ 80 अर्बको योगदान दिनुपर्छ त्यो कुल गार्हस्थ्य उत्पादनमा। त्यसो हुँदाखेरि डिजिटल इकोनोमी चाहिँ वृद्धि गर्नलाई के भन्नुपर्छ, के गर्नु पऱ्यो हामीले? अब चाहिँ यो डिजिटल माध्यम, डिजिटल इकोनोमीको माध्यमबाट, डिजिटलाइजेसनको माध्यमबाट के गर्नु पऱ्यो? सुशासन कायम गर्नु पऱ्यो। अब भ्रष्टाचारको नियन्त्रण गर्दै जानु पऱ्यो, कमिसनको तन्त्रको अन्त्य गर्दै जानु पऱ्यो, राजस्वको क्षेत्र बढाउँदै लानु पऱ्यो, राजस्व वृद्धि गर्दै लैजानु पऱ्यो, होइन? र हाम्रो उत्पादनमा चाहिँ हाम्रो डिजिटलाइजेसनले चाहिँ योगदान दिएको हुनु पऱ्यो। यति कुरा भयो भने यसले चाहिँ योगदान दिन सक्छ नि त, होइन? त्यस कारणले मैले चाहिँ भन्न खोजेको अब हामी एआई प्रयोग गर्छौँ, आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर हाम्रो चाहिँ के अरे पर्यटन क्षेत्रलाई सुदृढ प्रवर्धन गर्ने काम गर्छौँ। हाम्रो एग्रिकल्चरको चाहिँ मोडर्नाइजेसनको या मेकानाइजेसनको काम चाहिँ गर्छौँ हामी त्यसले, होइन? हाम्रो हेल्थ सेक्टर भयो, हाम्रो एजुकेसन सेक्टर भयो, हाम्रो इन्डस्ट्री सेक्टर भयो, सबै सबै ठाउँमा चाहिँ हाम्रो चाहिँ तपाईँको अब एआईले चाहिँ कति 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 प्रभाव पार्न सक्छ हाम्रो। यहाँ चाहिँ हाम्रो चाहिँ तपाईँको के अरे यो डिजिटल नेपालको फ्रेमवर्कले कति कति गर्न सक्छ, डिजिटाइजेसन गर्ने भनेको छ नि त, अनि त्यो इलेक्ट्रोनिक चाहिँ ई गभर्नेन्स चलाउने भनेको छौँ नि त। त्यो सब त्यो भनेको डिजिटाइजेसन पनि हो, डिजिटलाइजेसन पनि हो। डिजिटलाइजेसन भनेको सिस्टममै चाहिँ तपाईँको डिजिटाइज गर्ने, डिजिटलले के अरे प्रभाव पार्ने। डिजिटाइजेसनबाट हरेक चाहिँ व्यक्ति हरेक चिजमा त्यो चाहिँ हाम्रो चाहिँ डिजिटल चाहिँ माध्यमबाट चल्ने भनेको हो नि त। त यसो गर्दाखेरि चाहिँ हामीले चाहिँ राजस्व वृद्धि गर्ने चाहिँ बाटो खोज्नु पर्यो है। त्यस कारणले चाहिँ त्यो चाहिँ गर्नको लागि चाहिँ हाम्रो IT क्षेत्रमा अब हामी एआईको कुरा गर्दैछौँ, होइन? अब हामी सबै ठाउँमा चाहिँ तपाईँको एआईले भन्छ रिसर्च सेन्टरहरू खोल्नु पऱ्यो दुई चार ठाउँमा भन्छ, हाम्रो। अनि अर्को हामी के भन्दैछौँ, हाम्रो चाहिँ तपाईँको यो IT सेन्टरले के भनेको छ, हाम्रो IT डिपार्टमेन्टले के भनेको छ भने हाम्रो नलेज पार्कहरू बनाउनु पर्यो। हामी खुमलटारमा बनाउँदैछौँ, हामी चाहिँ यहाँ आफ्नै डाटा सेन्टरहरू चाहिँ व्यवस्थित बनाउनु पर्यो होइन। त्यस कारणले IT पार्कहरू बनाउने, त्यस कारणले चाहिँ हाम्रो चाहिँ सबै इकोनोमीहरू त्यसबाट परिचालित गर्ने परिस्थिति बन्यो भने डिजिटल इकोनोमीको योगदान चाहिँ 3% पुऱ्याउनु कुरा मैले धेरै गाह्रो देख्दिनँ, तर हाम्रो प्लानिङ हुनु पऱ्यो, त्यसमा हामी प्रतिबद्ध भएर लाग्नु पऱ्यो होइन। अनि हामीले चाहिँ तपाईँको त्यस कारणले आज हाम्रो लागि आज सामु चाहिँ के छ भनेदेखि एउटा चाहिँ डिजिटल नेपालको फ्रेमवर्क छ, त्यसलाई पुनरावलोकन गर्दैछौँ हामी, पोलिसी बनाउँदैछौँ, फेरि बनाउँदैछौँ। अब यो म्यासिभली लाग्ने कमसेकम चाहिँ हाम्रो 3 तहको सबै सरकारको सबै अङ्गहरू चाहिँ तपाईँको डिजिटाइज भएको हुने, होइन। त्यस कारण सुशासन प्रत्याभूति त्यसले दिन्छ। आज त तपाईँ चाहिँ के अरे एउटा मैले गाउँले भाषा भन्छु, मान्छे दुईजना मान्छे उभिएर सेवा प्रदायक र के अरे व्यक्ति र सेवा लिने व्यक्ति चाहिँ तपाईँको एउटा टेबलको वारिपारि भएर बस्दाखेरि बार्गेन हुन्छ नि, टेबल मुनिबाट चाहिँ तपाईँको अवैध कामहरू हुन्छ नि। डिजिटाइजेसन भएपछि, डिजिटलाइज भएपछि के हुन्छ, त्यहाँ त मान्छे दुईवटा मान्छे उभिएर कुराकानी गर्नै पर्दैन, उसले बार्गेन गर्नै पाउँदैन, उसैले तिरिदिन्छ, उसैले काम गरिदिन्छ, त्यही हाम्रो एआईले गरिदिन्छ, ए हाम्रो उसले गरिदिन्छ होइन। त्यही भएपछि त भ्रष्टाचार त स्वात्तै घट्छ क्या, हामीले त्यो गर्ने भने त्यस कारणले गुड गभर्नेन्सको प्रत्याभूति त्यसरी हुन्छ त्यो, अनि भ्रष्टाचारको नियन्त्रण त्यसरी हुन्छ त्यसले होइन। त्यस कारणले ई गभर्नेन्सको चाहिँ के अरे माध्यमबाट पनि हाम्रो धेरै राजस्व वृद्धि गर्न सकिन्छ, राजस्व धेरै वृद्धि गर्न सकिन्छ। यो राजस्वमा जे खालको चोरी, जे खालको चाहिँ चुहाट भइरहेछ नि, त्यो रोक्ने कुरामा हाम्रो महत्त्वपूर्ण योगदान त्यसले दिन सक्छ, एउटा कुरा होइन। अर्को कुरा चाहिँ हामीले के भनेको छौँ, हामी अस्ति भन्दै थियो, अब चाहिँ तपाईँको गाउँ गाउँ डाँडा डाँडा कुनामा चाहिँ टेलिभिजन के अरे यो नेट आउने बनाइदिनु भयो भने मुख्यमन्त्रीज्यू आफ्नै सेटेलाइट बनाएर होइन, आफ्नै सेटेलाइट बनायो भने माथिबाट चाहिँ के अरे लिने हो हामीले, लिँदै गर्दा सबै कुना कुना पुग्छ नि त होइन। कुना कुनामा इन्टरनेट पुग्ने, अब कुना कुनामा चाहिँ एकदम क्वालिटी नेट पुग्यो भने के हुन्छ भने त्यही कर्णालीको एउटा गाउँमा बसेर मान्छेले इन्टरनेट सम्बन्धी चाहिँ कामहरू गरेर चाहिँ उसले चाहिँ के अरे पैसा कमाउन सक्छ, इकोनोमी उसको रोजगारी भइरहेको हुन्छ। अब त्यो नेटमा काम गर्नको लागि अमेरिका जान पर्दैन, काठमाडौँ झरिराख्नु पर्दैन। त्यस कारणले हाम्रो चाहिँ त्यो पुरानो के अरे ठाउँमा चाहिँ तपाईँको टावरहरू बनाएर नेट राम्रोसँग आउने बनाएर सेटेलाइटबाट लिने बनायो भने अब त्यहाँ पनि त्यो त्यहाँको गुलजार पनि हुन्छ अब त्यसको माध्यमबाट भन्ने चाहिँ छ क्या। त्यस कारणले हामी एआईको चाहिँ पोलिसी बनाउँदैछौँ, त्यसको स्ट्राटेजी बनाउँदैछौँ, त्यसको ऐन बनाएर त्यसलाई चाहिँ त्यो कसरी चाहिँ तपाईँको के अरे आर्टिफिसियल इन्टेलिजेन्सको माध्यमबाट यो चाहिँ सबै क्षेत्रको विकास गर्ने। अर्को चाहिँ हाम्रो चाहिँ इन्टरनेट चाहिँ सर्भिस प्रोभाइडरहरू छ नि त, वर्ल्डलिङ्क होला या चाहिँ तपाईँको उस होला, मेटा होला या फेसबुक होला, मेटा अन्तर्गत रहेछ नि त, फेसबुक चाहिँ इन्स्टाग्राम चाहिँ के के तपाईँ थाहा पाउनुहुन्छ नि, वाट्सएप सबै चलिरहेछ नि त। यो सबै चाहिँ हामीले कहीँ पनि तिनीहरूलाई छिरेर चाहिँ त्यो के अरे यो राष्ट्र छलेर काम नगर्ने म बनाउँदैछु बिस्तारै बिस्तारै सबैलाई। काम गर, राज्यलाई करतिर, आफू पनि कमाऊ, राज्यलाई पनि त्यो पैसातिर करतिर, कोही तलमाथि गर्न पाउँदैन। अनि त्यो भन्दा के हुन्छ भने सर्भिस प्रोभाइडरले चाहिँ त्यो भएपछि के हुन्छ के हुन्छ के हुँदो रहेछ भने हाम्रो धेरै युवाहरू त्यसमा चाहिँ सामेल भइराखेको हुन्छ, स्वरोजगार प्राप्त गरिराखेको हुँदो रहेछ नि त। उदाहरणलाई मैले टिकटक खोलिदिएँ, टिकटक चाहिँ के अरे प्रचण्ड सरकारले चाहिँ के अरे बन्द गरे भने इफमा मैले खोलिदिएँ होइन। टिकटकबाट चाहिँ के चाहिँ असर गरेछ हाम्रो इकोनोमी भने करिब 3 अरब चाहिँ हाम्रो के अरे राजस्व घटेछ। टिकटकको कारणले जे जे गतिविधि हुन्छ हाम्रो डिजिटल के अरे इकोनोमीमा त्यो 3 अरब जति हाम्रो के अरे राजस्व घटेको रहेछ होइन। हाम्रो लाखौँ भन्नुहोस् न हजारौँ के युवाहरू चाहिँ बेरोजगार बनेको, स्वरोजगार भएर के के पैसा कमाइरहने युवाहरू त्यो त्यहाँभित्र धेरै हुँदो रहेछ नि खेला होइन। अनि हामीले के भनौँ, त्यो चाहिँ तिमीले दर्ता गर, दर्ता गरेर तिमीले पोइन्ट अफ कन्ट्याक्ट तोक, कोसँग सम्पर्क गर्ने, हामीले सरकारले के अरे बोलाउनु पऱ्यो, कसलाई कोसँग बोलाउने, तेरो कार्यालय यहाँ खोल। अनि तैँले के गर्नुपर्छ थाहा छ, त्यो गरे बापत हामीले तिमीलाई चाहिँ चल्न दिएको, रजिस्टर गरेर चाहिँ चल्न दिएको बापत हाम्रो कानुन मान्नु पऱ्यो, हाम्रो पर्यटन प्रवर्धनमा तिमीले सघाउनु पऱ्यो, हाम्रो एजुकेसनमा चाहिँ के अरे डिजिटल चाहिँ सेक्युरिटीमा साइबर उसमा चाहिँ होइन डिजिटल चाहिँ तपाईँको के अरे उता लिट्रेसी क्याम्पेनमा सघाउनु पऱ्यो, हाम्रो हेल्थमा सघाउनु पऱ्यो, हाम्रो चाहिँ एग्रिकल्चरको मोडर्नाइजेसनमा तिमीले सघाउनु पऱ्यो, हाम्रो इन्डस्ट्रीको चाहिँ के अरे मोडर्नाइजेसन इन्डस्ट्रियलाइजेसनमा तिमीले सघाउनु पऱ्यो। शर्त राखेको छ, हुन्छ भनेको छ। हिजो त हामीले मन पनि छोडेका थियौँ, उसको लागि पनि राम्रो हुन्छ, हाम्रो लागि पनि राम्रो हुन्छ। धेरै चाहिँ तपाईँको मनज्ञ चाहिँ त्यसबाट चाहिँ हामीले राज्यलाई चाहिँ धेरै चाहिँ बलियो बनाउन सक्छौँ हामी। अघि तपाईँले भनेको कुरो म एउटा कुरा चाहिँ मैले छुट्याएको छु, अलिअलि मेरो दिमागमा आइरहेछ होइन। त्यो भनेको के हो भने डिजिटल इकोनोमीमा योगदान पुर्याउने अर्को पनि माध्यम थियो। हामीसँग IT सेन्टरले चलाउने यो सेक्युरिटी प्रिन्टिङ प्रेसको कुरा छ। एउटा मात्रै उदाहरण भन्छु मैले, म यो वर्षभित्र सेक्युरिटी प्रिन्टिङ प्रेसलाई चाहिँ जे चाहिँ बेहाल छ त्यसको चुस्त दुरुस्त गरेर अर्को आर्थिक वर्षमा आउँदाखेरि त्यसले धेरै कामहरू गर्न सक्ने, आफ्नो हुलाक चाहिँ टिकट आफैले छाप्ने, आफ्नो ड्राइभिङ लाइसेन्स जस्ता आफ्नो चाहिँ विभिन्न चाहिँ जुन स्मार्ट कार्डहरू हुन्छ नि यो चाहिँ त्यो चाहिँ आफैले चाहिँ छाप्ने, या नेसनल आइडी छ हाम्रो राष्ट्रिय परिचय पत्र आफैले छाप्ने, आफ्नै प्रेसमा छाप्ने, हाम्रो नागरिकता प्रमाणपत्र छ त्यो आफ्नै प्रेसमा छाप्ने होइन। अनि त्यस पछाडि पासपोर्ट छ, पासपोर्ट आफ्नै प्रिन्टिङ प्रेसमा छाप्ने। अहिलेलाई चाहिँ ब्याङ्क नोट चाहिँ यो वर्ष भनेको छैन मैले, दुई वर्षभित्र त्यो थप चाहिँ फेरि हामीले के के काम गर्नुपर्ने हुन्छ। उद्देश्य चाहिँ सबै चिज ब्याङ्क नोटदेखि लिएर पासपोर्टदेखि लिएर सबै नेपालमै छाप्ने हो होइन। अनि तपाईँको एक्साइज ड्युटीमा चाहिँ प्रयोग हुने स्टिकरहरू छाप्ने। अस्ति एउटाले भन्नुभएको थियो है, मैले त्यो राम्रो मसिनो अध्ययन गर्न पाएको छैन। त्यो स्टिकर छाप्ने ठाउँमा चाहिँ हाम्रो चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेस पुर्यायो भने 17 अरब चाहिँ हाम्रो राजस्व बढ्दो रहेछ। कल्पना गर्नुहोस् त। त्यस कारणले मैले भनेको छ नि त्यो 2 खरब चाहिँ हाम्रो जेडिपीमा योगदान पुर्याउनु कुरो त हामीले काम गर्नु केही पनि छैन, पुर्याउन सक्छौँ हामी। त्यो सबै चिज चाहिँ त्यो हाम्रो चाहिँ एउटा प्लानिङको एउटा चाहिँ तपाईँको फ्रेमवर्कभित्र परेको छ होइन। हेर्नु होला, हाम्रो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आफ्नै सेक्युरिटी प्रिन्टिङ प्रेसले नेपालमा चाहिँ नेपाल राज्यले, नेपाल राष्ट्रले, नेपाल सरकारले छाप्नुपर्ने सबै चिजहरू यहीँ छाप्ने प्रबन्ध गर्छौँ। त्यो नेसनल प्राइडको कुरा पनि हो, ग्लोरीको कुरा पनि हो, डिग्निटीको कुरा पनि हो होइन। यो खालि चाहिँ तपाईँको के अरे राजस्व बचाउने कुरा मात्रै होइन। अहिलेको जमानामा आफ्नो सेक्युरिटी प्रिन्टिङ प्रेस नभएको चाहिँ देश अर्कोले पत्याउँछ, हेप्दैन। आफ्नै सेटेलाइट नभएको देश अरूले सेटेलाइटबाट कति नाफा हुन्छ छोडिदिनु न, त्यो त नेसनल डिग्रीको कुरा हो। त्यो आफ्नो आफूमाथि आकाशबाट चाहिँ आउने चाहिँ सबै वेभहरू त हाम्रो आफ्नै भयो नि त। त्यो चाहिँ त आफ्नै सेटेलाइटले गर्न सक्ने भयो। अहिलेको जमानामा के भन्छ, आइटीको जमाना छ, आफ्नो सेटेलाइट रहन्छ, कस्तो चुत्थो देश रहेछ भन्दैन अर्कोले। त्यो देशबाट त्यो चाहिँ के अरे अर्काले के अरे हेप्ने चाहिँ देशबाट चाहिँ नेपाललाई माथि उठाउनलाई आफ्नै सेटेलाइट बनाउने हो होइन। त्यस कारण त्यति काम गरेर चाहिँ हाम्रो डिजिटल इकोनोमीमा 3% के अरे योगदान पुर्याउने जिडिपीमा सम्भव छ। त्यो अभियान लागेका छौँ हामी। अहिले एउटा सरकारको प्रभुत्व हैसियतले भन्दाखेरि हाम्रो चाहिँ कमिटमेन्ट, दुईवटा पार्टीको कमिटमेन्ट, दुईवटा नेताको कमिटमेन्ट चाहिँ हामीले भागै लगाएको छौँ नि त। 2 वर्ष एमालेको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने, अर्को चाहिँ चुनाव आउँदाखेरि 17-18 महिना कति बाँकी रहन्छ, त्यसमा चाहिँ कङ्ग्रेसको सभापति अध्यक्ष हुने। यो त 3 वर्ष 17-18 महिना चलाउने भन्ने चाहिँ यो चाहिँ लेनदेन गरे हो नि, यो सहमति गरे हो नि। त्यही कारणले 84को चुनावसम्म हामी जान्छौँ, किन यो आजको मुलुकको आवश्यकता हो। जनतामा जुन खालको निराशा छ, ए यिनीहरू खालि सरकारलाई चाहिँ 2-3 महिना हुन पनि त रमिता भयो, बैसठी बैसठी दिनमा सरकार चेन्ज हुन थाल्यो। मैले नै चाहिँ चुनाव जितेर आएपछि चाहिँ 4 पटक त विश्वासमा दिइ नै सकेँ मैले, 4 पटक सरकार परिवर्तन भयो, कति महिना भयो आज चाहिँ हेर्नुहोस् त। यो नौटङ्कीलाई अन्त्य गरेर जनतामा एक खालको विश्वास त दिलाउनु पऱ्यो नि। जनताको विश्वास भत्कियो भने राज्य चाहिँ चलाउन, व्यवस्था टिकाउन, संविधान चाहिँ बलियो बनाउन गाह्रो हुन्छ पार्टीहरूलाई, व्यवस्थालाई। त्यस कारणले जनतामा चाहिँ विश्वास दिलाउने कुरा सबभन्दा जनताको चाहिँ मन भत्किन नदिन चाहिँ पहिलो प्रायोरिटी हाम्रो क्या। त्यसको लागि चाहिँ हामीले चाहिँ नत्र त कहाँको चाहिँ एमाले कहाँको कङ्ग्रेस कहाँ मिल्छ त। उनीहरू त हामी त 48 सालमा पनि सँगै काम गरिरहेको, 48 पनि चुनाव लडेको संसद फेरि मुख्य प्रतिस्पर्धी भएर 56 पनि सरकार चलाउने माओवादी जनयुद्ध थियो, सारा सङ्कटमा थियो मुलुक होइन। अनि चाहिँ दुईवटा चाहिँ पार्टी मिलेर चाहिँ के अरे सरकार चुनाव गरायौँ, चुनाव फेरि चाहिँ दुइटै चाहिँ त्यो लड्यो, पहिलो नम्बरमा काङ्ग्रेस, दोस्रो नम्बरमा एमाले भयो, 48 पनि त्यही भयो, 56 पनि त्यही भयो होइन। अनि 64मा आएर हामी सबै मिलेर चाहिँ सरकार चलाएर चाहिँ फेरि गऱ्यौँ। हामी दुईवटा मिलेरै संविधान ल्याएको हो। त्यस कारणले चाहिँ आज मुलुकमा जे सङ्कट देखा पऱ्यो, यो व्यवस्थालाई अब व्यवस्थाप्रति मान्छेको विश्वास जगाउनको लागि, यो संविधानलाई बचाउनको लागि र मुलुकमा जुन खालको अब अर्थतन्त्रै तहस नहस भएर त सकिएन मुलुक त, हाम्रो मुलुक त झन्डै झन्डै के अरे असफलताको दिलतिर थियो नि, हो त्यसलाई चाहिँ सम्हालेर मुलुकलाई चाहिँ हामी आफैले गर्न सक्छौँ, चलाउनुपर्छ भन्ने कुरा सन्देश दिनको लागि र चाहिँ स्थायित्वको प्रत्याभूति दिनको लागि चाहिँ अब मान्छेमा एउटा विश्वास के हुन्छ भने पहिलो पार्टी र दोस्रो पार्टी मिलेपछि त 165 सिट पुग्यो मिनिमम, अब हाम्रो सबैले भोट हाल्ने परिस्थिति बन्यो, 167 सिट हुन्छ। 167 सिट भएपछि त तेस्रो पार्टीको लागि हाम्रो चाहिँ सरकार चाहिँ टिकाउनको लागि चाहिँ अर्को तेस्रो पार्टीसँग चाहिँ समन्वय गर्नुपर्ने जरुरी छैन हामीलाई त। हामी त अहिले चाहिँ यो सङ्कटको बेला चाहिँ सबै मिलौँ भनेर पो अरूलाई डाकिरहेको त। त्यस कारणले चाहिँ दुईवटा पार्टी मिलिन्जेलसम्म कसले केही पनि गर्न सक्दैन नि त। त्यस कारणले सरकार चाहिँ 3.5 वर्ष टिक्छ भन्ने कुरो बुझ्नु पऱ्यो। होइन, बलियो बनाउनलाई अरू चाहिँ धेरै गर्नै पर्दैन, धेरै गर्नु पर्दैन। हाम्रो संवैधानिक जे व्यवस्था छ त्यसलाई पालना गर्ने, प्रदेश परिषदको बैठकहरू नियमित रूपले चलाउने, त्यसको सचिवालय गठन के अरे स्थापना गर्ने, अनि मान्छेहरू चाहिँ प्रदेशको समस्या आयो भने त्यहीँ चाहिँ आउने, कलेक्सन भएर राख्ने, अनि जो प्रदेश परिषदको बैठक बोलाउने प्रधानमन्त्रीले नियमित रूपमा बोलायो भयो नि त। अनि छलफल गर्यो, छलफल गर्यो, एक खालको मन माझामाझ भयो होइन। अब इमोसनल्ली चाहिँ हामी एकै छौँ होइन, सैद्धान्तिक रूपमा हामी एकै छौँ भन्ने ठाउँ भएर जनतालाई एउटा सङ्केत भयो भने त्यो धेरै चाहिँ चल्छ। अर्को चाहिँ स्थानीय तहमा हेर्दाखेरि चाहिँ तपाईँको राष्ट्रिय चाहिँ समन्वय परिषदको बैठक पनि बोलाउनु पऱ्यो होइन, बोलाएर चाहिँ गर्ने, विकास निर्माणको समस्याहरू समाधान समस्या राष्ट्रिय समस्या समाधान समितिको बैठक पनि बेला बेला बोलाइराख्ने। र अर्को चाहिँ मुख्य चाहिँ के अरे कुरा के हो भन्दाखेरि यो अधिकारको जे सूचीहरू छन् त्यो अधिकार सूचीमा चाहिँ एकले अर्कोको चाहिँ अधिकारमाथि हस्तक्षेप नगर्ने। कानुनहरू बनाउँदाखेरि हस्तक्षेप गर्यो कि त्यहीँ झगडा हुन्छ। त्यो सम्भावना किन धेरै छ नेपालमा भन्दाखेरि साझा अधिकारको सूची धेरै छ। शिक्षा भन्यो केन्द्रदेखि तिनीहरू तलसम्म छ, स्वास्थ्य भन्यो तलदेखि, वन भन्यो स्वास्थ्य तल, त्यो भने के धेरै एम्बिगस कुराहरू चाहिँ तपाईँको दुई अर्थ लाग्ने, तीन अर्थ लाग्ने खालको कुराहरू भएपछि के हुन्छ, त्यसले विवाद सृजना गर्छ, मान्छेलाई अन्यलता सृजना गर्छ। हाम्रो संविधानको त्यस्तो धाराहरूलाई हामी कमजोर बनाउँदै त्यो अधिकारको बाँडफाँडको चाहिँ जे वर्गीकरण छ विकासको बजेटको, त्यसलाई इमानपूर्वक कार्यान्वयन गर्न सक्यो भने यो समस्या त समाधान भइहाल्छ। स्वदेश या परदेशमा रहेका सम्पूर्ण युवालाई के अनुरोध गर्न चाहन्छु भने हामी कुनै कुरामा नबहकिने, बहकिन हुन्न। हामी आफ्नो मुलुकलाई हेर्ने, आफ्नो माटोलाई हेर्ने, आफू जन्मेको ठाउँलाई हेर्ने, अनि वरिपरि हेर्ने, हामीले के गर्दैछौँ अरू के गर्दैछन् होइन हेर्ने। त्यस कारणले आफ्नो मुलुकलाई सम्झेर चाहिँ बसियो भने, गरियो भने र हाम्रो मुलुकले जे गरिरहेको छ त्यो चाहिँ अरूसँग नै तुलना गर्दाखेरि हाम्रो मुलुक त अहिले त के अरे सुडान त भएको छैन, हाम्रो मुलुक अहिले मालावी पनि भएको छैन, जुन चाहिँ जहाँ चाहिँ मान्छेहरू अहिले पनि खाना पाइरहेको छैन होइन। हामीले त मुलुक त अगाडि बढाउँदैछौँ नि त, तर जति बनाउनु पर्ने त्यति बनाउन सकेन, त्यो चाहिँ आफ्नो ठाउँमा हो। त्यस कारण त्यो सबै चिजलाई मूल्याङ्कन गरेर नबहकिकन कमसेकम आफ्नो देश सबभन्दा ठुलो कुरो हो। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्थे नि हाम्रो कविले, त्यो कुरोलाई सम्झेर काम गर्ने भने धेरै कुराको समाधान हुन्छ होइन। त्यसैले म सबैलाई चाहिँ फेरि देशमै बसेर चाहिँ काम गर्ने। अब हाम्रो चाहिँ सम्भावना के भयो भनेदेखि यो हामीले एसएलसीमा पढाएको थियौँ, त्यो एकदमै धेरै राष्ट्रवादी चाहिँ कथा थियो त्यो। विदेशको चाहिँ के अरे बासी नास्पाती भन्दा के स्याउभन्दा स्वदेशको ताजा नास्पाती चाहिँ मिठो हुन्छ भन्थ्यो क्या। त्यस कारणले चाहिँ नास्पाती र चाहिँ तपाईँको स्याउको तुलना हुँदैन नि, फलमा क्वालिटीमा क्वालिटी धेरै फरक हुन्छ नि। तर त्यो विदेशको हो भने, त्यो बासी हो भने त विदेशको त यहाँ आफैले टिपेर खान पाउँदैन। त्यस कारणले बुझ्ने सबै युवाले के भन्दाखेरि विदेशको चाहिँ बासी स्याउभन्दा आफ्नै बारीमा फलेको ताजा नास्पाती मिठो हुन्छ, तागतिलो हुन्छ, स्वस्थ हुन्छ भन्ने कुरो बुझ्ने, देशको बारेमा पनि, विकासको बारेमा, आफ्नो चाहिँ के अरे उसको भविष्यको बारेमा पनि यो कुरा सोचेर काम गर्नु भन्ने सबैलाई अनुरोध गर्न चाहन्छु।